जति पातलो जति हाइट भन्छ नि, त्यो फिगर राम्रो हुन्छ क्या, देखिन्छ भनेर चाहिँ उहाँहरूले त्यो कम्पिटिसन भिड्ने हो। जसरी हामीले नर्मल तरिकाले अब पैदल मात्रै हिँड्दाखेरि त कम्पिटिसनमा भिडेको जुन वक हुन्छ हाम्रो होइन, अनि जति मोडलले हिँड्ने तरिका हुन्छ नि, तर फोकस धेरै डान्समा जाँदो रहेछ क्या। अस्ति पनि ट्यालेन्ट सोहरू प्रायः उहाँहरूकोमा कम्पिटिसनमा म गएको थिएँ होइन, त्यहाँ हेर्नको लागि हामीलाई पनि बोलाउनु भएको थियो। त्यतिखेर चाहिँ सबैले प्रायः डान्स चाहिँ गर्नुभएको थियो।
ए, कम्पिटिसन हो कि मैले भन्न खोजेको त्यो हो।
यस, यहाँ कम्पिटिसन हो, त्यहाँ त अनि इन्टरनेसनलभरिकै मोडलहरू हुन्छ नि त।
ए, जस्तै मिस युनिभर्स त भइसक्नु भएको छ नि त होइन?
हजुर। त्यहाँ वर्ल्डभरिको अब मिस
भनेपछि त्यहाँ चाहिँ के हुन्छ?
यहाँनिर चाहिँ मिस युनिभर्सको जे होस् नेपालभरिको सबैजना भइसक्नुभयो। अब उहाँ गएर चाहिँ इन्टरनेसनल सबैजना हुन्छ।
ए अँ। ए, यो चाहिँ नेपाल, एउटा नेपाल देशभरिको भयो होइन, त्यहाँ गइसकेपछि विभिन्न अरू देशहरूसँग कम्पिटिसन हुने भयो।
सबै
ए, उस्ता उस्तै देखिनुहुन्छ होइन?
ल्याउनैको लागि उसलाई मोडलिङमा मैले भिडाएको हो होइन। ऊ डान्स टिचर, डान्स कम्पिटिसन एकदमै नेपाल अधिराज्यभरिमा पनि डान्स कम्पिटिसनमा ऊ टप 3-4 मा आइसकेको मान्छे हो होइन, सबले चिन्नुहुन्छ। सानोमा अलिक सानोमा हुँदा चाहिँ, बट अनि अहिले चाहिँ उसले मोडलिङ चाहिँ फर्स्ट टाइमै मैले नै उसलाई फोकस गरेर ल्याएँ। अनि फिल्ममा म्युजिक भिडियोमा चाहिँ अफर आयो भने गराउँ, तर एकदमै चलेको हिरोहरूसम्म अनि ब्यानर बजेटहरू एकदमै त्यस्तो त्यो नर्मल मुभीहरूमा चाहिँ नगराउनु।
जस्तै सुमिनाजी, तपाईँले अघि नै भन्नुभयो म डान्स टिचर पनि थिएँ कुनै बेला भन्नुभएको छ। यो डान्स टिचर हुनु र अहिले आएर मोडलिङ गर्नुमा खास गाह्रो चाहिँ कुन क्षेत्रमा लाग्छ? तपाईँ डान्स टिचर हुनु अथवा यो मोडलिङ क्षेत्रमा?
अनि एडहरूको चाहिँ अब हिजो विनर भइसकेपछि उसलाई पहिले पनि एड त उसलाई यो फिल्ममा मोडलिङमा आउने बित्तिकै एड गरिसक्यो उसले, दुई चारवटा गरेर पनि आइसकेको छ बजारतिर होइन। एड अलरेडी ऊ त कम्पनीको हो, तर अरू फाल्टुबाट पनि एडबाट सुटहरू गरिसक्यो, मैले पनि लिएर गएको थिएँ भक्तपुरतिर गरिसकेको छ, एकदमै राम्रो गरेको थियो होइन।
उहाँ अलरेडी कन्टेन्ट क्रिएटर हुनुहुन्छ होइन? ए
अब फेरि उसलाई हिजो जितिसकेपछि चाहिँ एडहरूमा फेरि अहिले सुटको लागि अफर आइसक्यो दुई तिन ठाउँबाट, मलाई नै कल आउँछ फेरि।
ओके, अब हामी कार्यक्रम अन्त्यतिर पनि छौँ। जाँदा जाँदै तपाईँले चाहिँ अहिले यो अवस्थामा ठ्याक्कै सम्झिनु पर्दा होइन, तपाईँ भर्खरै विजेता हुनुभएको छ, सम्झिनै पर्दाखेरि चाहिँ तपाईँ कसलाई सम्झिनुहुन्छ?
साथमा अहिले 25को विनर पनि साथमै हुनुहुन्छ, उहाँ नयाँ पनि हुनुहुन्छ, अलिकति लजाइराख्नु भएको छ, अनि त्यही भएर उहाँसँग अलिकति लेभल मिलेन जस्तो लाग्यो, त्यही भएर चाहिँ होइन अहिले सिङ्गल बोल्नु ल।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ सुमिना श्रेष्ठ, भर्खरै मात्रै मिस युनिभर्स सुपरस्टार 2025को विजेता र साथमा हुनुहुन्छ एमएस हेरिटेज विजेता 2024को विजेता,
इन्टरनेसनल।
एमएस हेरिटेज इन्टरनेसनलका विजेता 2024को विजेता हुनुहुन्छ सुस्मिता श्रेष्ठ। उहाँलाई सायद नचिन्ने कमै होला, उहाँ हिरोइन पनि हुनुहुन्छ, उहाँ एउटा सफल कलाकार पनि हुनुहुन्छ। आज भने हामी जुन उहाँहरूले ताज लगाइरहनु भएको छ, यसको विषयमा रहेर केही कुराहरू गर्नेछौँ। म समग्रमा तपाईँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
Thank you, नमस्ते।
Thank you so much. नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै।
चिटिक्क परेर आउनु भएको छ होइन? तपाईँ धेरै अगाडिदेखि धेरै ताजहरू तपाईँले जितिसक्नु भएको छ होइन? अब भर्खरै मात्रै विजेता हुनुहुन्छ साथमा होइन? कस्तो फिल भइरहेछ? उहाँले हिजो मात्रै, म सोध्छु उहाँलाई त होइन, हिजो मात्रै जित्नु भएको, अब त्यो अनुभव चाहिँ तपाईँले पहिल्यै लिइसक्नु भएको छ होइन? त्यो अनुभवलाई तपाईँको प्रोस्पेक्टबाट चाहिँ हेर्दाखेरि तपाईँको होइन कसरी लिनुहुन्छ?
मतलब कसरी?
मतलब त्यो हिजोको उहाँको खुसी चाहिँ होइन तपाईँले त पहिले अनुभव गरिसक्नु भएको छ नि, आज चाहिँ उहाँसँगै हुँदा कस्तो अनुभव गर्नुभएको छ?
होइन, एकदमै खुसी लागेको छ। अब उहाँ भनेको चाहिँ 25को विनर हुनुहुन्छ, म चाहिँ 24को विनर भएँ होइन, योभन्दा 2 महिना अगाडि भनौँ न, भर्खर भर्खरै हो, धेरै पुरानो पनि भएको छैन। र हामी चाहिँ अब इन्टरनेसनल मोडल भइसक्यो, इन्टरनेसनल जितेर आइसक्यो म चाहिँ होइन। धेरै कुराहरू सिकेर, धेरै कुराहरू अब जस्तै मोडलिङमा चाहिँ एकदम हार्डवर्क गर्नुपर्ने हुन्छ। 5 इन्चको लागि, 5 इन्च त नेपालको लागि मात्रै हो। अब हामी उहाँहरू पनि इन्टरनेसनलै कम्पिटिसनमा भिड्न जाँदै हुन्छ युएसमा होइन। मैले चाहिँ बाहिर थाइल्यान्डमा कम्पिटिसन भिडेको थिएँ, त्यतिखेर चाहिँ हामीले 6 इन्च र 7 इन्चको मात्रै हिल लाउनु पाउने क्या, अझै हाइटी चाहिनु पर्ने। अनि त्यसमा पनि फेरि ट्रेनिङको लागि चाहिँ इन्टरनेसनल मोडल ट्रेनरहरू हुनुहुन्छ होइन, उहाँहरूले ट्रेनिङ दिनुहुन्छ। र
जस्तै यहीँनिर नि तपाईँहरूले यो हिलको कुरा गर्नुभयो होइन, हिल्सको जस्तै यो 5 इन्च 6 इन्चको लाउनुपर्छ भनिरहँदाखेरि त्यो कस्तो तपाईँहरू हाइट कम्ती भएर त्यो लाउनु पर्या हो कि त्यो जुन तपाईँहरूले जुन कार्यक्रममा भाग लिनुहुन्छ नि त्यसको जुन रुल्स चाहिँ त्यही हो?
रुल्स चाहिँ त्यही हो, कम्पलसरी।
यदि मानौँ न तपाईँहरूभन्दा होइन हाम्रो नेपालीको एभरेजको हाइट छ नि, अब कुनै कुनै विदेशीहरूको त तपाईँहरूभन्दा नि अग्लो हुन्छ नि त, उहाँहरूले लाउनु पर्ने त्यति नै हो।
हजुर हजुर, उहाँहरूले चाहिँ 6-7 नै लाउनुहुन्छ प्रायः, अनिवार्य लाउनुहुन्छ उहाँहरूले, जति नै हाइट भए पनि होइन, जति मोडलिङमा जति हाइट भए पनि उति राम्रो देख्ने अरे क्या, जति पातलो जति हाइट भन्छ नि त्यो फिगर राम्रो हुन्छ क्या, देखिन्छ भनेर चाहिँ उहाँहरूले त्यो कम्पिटिसन भिड्ने हो। जसरी हामीले नर्मल तरिकाले अब पैदल मात्रै हिँड्दाखेरि त कम्पिटिसनमा भिडेको जुन वक हुन्छ हाम्रो होइन, अनि जति मोडलले हिँड्ने तरिका हुन्छ नि पैदलको त्यो हिल लगाएर हिँड्दा र हिल लाएर हिँड्दामा डिफ्रेन्ट देख्छ क्या एकदमै। प्रोफेसनल भनेको चाहिँ हिल लगाएर हिँड्दा देखियो होइन, खाली खुट्टा हिँड्दा त हिल लगाउँदाखेरि देखिँदैन नि त। त्यो भएको कारणले चाहिँ अलिकति हार्डवर्क एकदमै गर्नुपर्ने हुन्छ। अनि बाहिरमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो।
हिल लाएर प्र्याक्टिस गर्नु पऱ्यो होइन?
अब जस्तै 15 दिन 1 महिनाको ट्रेनिङ हुन्छ, अनि ट्रेनिङमा मात्रै होइन हामीले घरमा पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। अनि एकदमै फोकस भनेको चाहिँ ट्रेनिङमा दिने, अनि ट्यालेन्ट त भइहाल्छ, ट्यालेन्ट सोहरू पनि बिचबिचमा उहाँहरूले त गर्नुभएको थियो होइन, हामीले पनि गरेको थियौँ। र ट्यालेन्ट सोमा चाहिँ डान्सहरूमा पनि गर्न सकिन्छ होइन, आफूलाई जे आउँछ त्यो देखाउने हो, तर फोकस धेरै डान्समा जाँदो रहेछ क्या। अस्ति पनि ट्यालेन्ट सोहरू प्रायः उहाँहरूकोमा कम्पिटिसनमा म गएको थिएँ होइन, त्यहाँ हेर्नको लागि हामीलाई पनि बोलाउनु भएको थियो। त्यतिखेर चाहिँ सबैले प्रायः डान्स चाहिँ गर्नुभएको थियो।
ए ओके, म हाम्रो सुमिनाजी कहाँ आएँ।
ट्यालेन्ट
जस्तै भर्खर मात्रै हिजो ताज जित्नु भएको छ होइन, मिस युनिभर्स सुपरस्टार होइन, युएसए। अब युएसए भन्नु पछाडि झुन्डेपछि युएसए पनि जाँदै हुनुहुन्छ होला होइन, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो हिजो, छोटकरीमा बताइदिनुहोस्।
हजुर। सुरुमा स्टेजमा हिँड्दा एकदमै गाह्रो, किनकि त्यो स्टेज एकदम स्लिपरी थियो, चिप्लेको चिप्लै थियो, हिल 5 इन्चको हिल लाएर हिँड्दाखेरि चिप्लेको चिप्लै थियो, अनि धेरै डर लागिरहेको थियो सुरुमा। फर्स्ट टाइम हो नि त मेरो त स्टेजमा हिँडेको यसरी, सो डर लागिरहेको थियो सुरुमा त।
यो हिल्सकै कुरा गरिरहँदाखेरि अघि उहाँले पनि भन्नुभयो, तपाईँलाई चाहिँ कति दिन लाग्यो यो हिल्स लाएर त्यसरी होइन वाकिङ गर्नका लागि, त्यसरी हिँड्ने प्र्याक्टिस गर्नका लागि?
त्यसरी हिजो जसरी हिँडेँ त्यसरी हिँड्न चाहिँ मलाई 1 महिनै लाग्यो।
एक महिना लाग्यो क्याटवाक सिक्नकै लागि होइन?
हजुर हजुर
जस्तै यो मिस युनिभर्स भनेर चाहिँ भनिरहँदाखेरि युएसएमा चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ, खास त्यसमा चाहिँ खास नेपालको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ होइन, त्यसको खास उद्देश्य चाहिँ के हो खास?
हजुर। नेपाललाई प्रमोट गर्ने त्यही।
त्यहाँ गएर जुन नेपाल यस्तो छ भनेर तपाईँहरूले त्यहाँ देखाउनु पर्ने कि त्यहाँ पनि फेरि केही सेलेक्सन हुने हो कि के हो?
हजुर हजुर।
यस यस यहाँ कम्पिटिसन हो, त्यहाँ त अनि इन्टरनेसनलभरिकै मोडलहरू हुन्छ नि त,
कम्पिटिसनै हो कि मैले भन्न खोजेको त्यो हो? ए जस्तै मिस युनिभर्स त भइसक्नु भएको छ नि त होइन,
हजुर।
त्यहाँ वर्ल्डभरिको।
भनेपछि त्यहाँ चाहिँ के हुन्छ?
अब मिस
यहाँनिर चाहिँ मिस युनिभर्सको जे होस् नेपालभरिको सबैजना भइसक्नुभयो, अब उहाँ गएर चाहिँ इन्टरनेसनल सबैजना हुन्छ।
ए ए यो चाहिँ नेपाल, एउटा नेपाल देशभरिको भयो होइन, त्यहाँ गइसकेपछि विभिन्न अरू देशहरूसँग कम्पिटिसन हुने भयो।
सबै
ए उस्ता उस्तै देखिनुहुन्छ होइन। अब यो फिल्डमा दुवैजना अब मोडलिङबाट आउनु भएको छ होइन, यो खास के हो तपाईँहरूको नाता चाहिँ के हो खास?
नाता चाहिँ हामी एउटै फ्यामिली हो, एउटै घरको हो। प्रायः मैले धेरै कुरामा उसलाई सपोर्ट गरिराखेको हुन्छु र मोडलिङ फिल्डमा पनि मैले नै ल्याएको हो खासमा। यति कुरा मात्रै भन्नु मैले चाहिँ।
त्यही भएर उहाँले पनि अलिक सहज भयो होला हाम्रो सुमिनाजीलाई पनि होइन यो फिल्डमा। त्यसो भए
हजुर।
एकदमै
एउटै फ्यामिलीको भनेपछि होइन तपाईँले उहाँलाई दिन्छ
र अनुहार पनि दुरुस्तै लाग्यो मलाई चाहिँ। तपाईँको ओठहरू हेर्छु म उस्तै देख्छु दुईजनाको।
आमा छोरी जस्तो देख्नुभयो क्या तपाईँले?
सेम त्यस्तै देखेँ। आमा छोरी भन्दा दिदी बहिनी जस्तो देखेँ मैले चाहिँ।
जे भन्दा पनि हुन्छ, दर्शकहरूले जे भनेर कमेन्ट आउँछ त्यसमै हामी स्वीकार्छौँ।
हजुर, यो चाहिँ दर्शकलाई छोडिदिउँ है त, उहाँ के हो भनेर।
हजुर।
हजुर,
तपाईँहरूलाई चिन्नेले त फेरि लेख्ला नि त उहाँ त यस्तो हो है भनेर।
सरप्राइज जे लेख्न उहाँहरूले त यस्तो हुन्छ, दर्शकहरूले कति राम्रो कमेन्ट पनि गरिसिन्छ नि त, कतिपयले नराम्रो पनि कमेन्ट गरिसिन्छ नि त। म भनेको त पहिला यत्रो धेरै सङ्घर्ष गरेर यति धेरै अगाडि बढिसकेको छु नि त, त्यो भएर मैले कमेन्ट कहिले पनि पढ्ने गरेको छैन।
तपाईँले योभन्दा अगाडि एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले होइन, मैले चाहिँ अब धेरै यो ताजहरू जितिसकेँ, अब घरमा राख्ने ठाउँ पनि छैन, म अरूलाई नै चाहिँ अब चान्स दिन्छु भन्नुभएको थियो होइन? यसपालि तपाईँले चान्स दिया हो?
हो, एकदमै हो, त्यही भएर उसलाई तानेको।
एउटै घरको पनि हुनु रहेछ।
हजुर, धेरैवटा भइसक्यो ताजहरू मेरो त।
जस्तै तपाईँ त सफल कलाकार पनि हुनुहुन्छ होइन, धेरै फिल्महरूमा पनि खेलिसक्नु भएको छ। के छ उहाँलाई चाहिँ अब फिल्ममा ल्याउने नल्याउने के छ? मैले एउटै घरको हामी हौँ भन्ने हिसाबले तपाईँले सोधेँ।
फिल्ममा ल्याउनैको लागि उसलाई मोडलिङमा मैले भिडाएको हो होइन। ऊ डान्स टिचर, डान्स कम्पिटिसन एकदमै नेपाल अधिराज्यभरिमा पनि डान्स कम्पिटिसनमा ऊ टप 3-4 मा आइसकेको मान्छे हो होइन। सबले चिन्नुहुन्छ सानोमा, अलिक सानोमा हुँदा चाहिँ। बट अनि अहिले चाहिँ उसले मोडलिङ चाहिँ फर्स्ट टाइमै मैले नै उसलाई फोकस गरेर ल्याएँ। अनि फिल्ममा म्युजिक भिडियोमा चाहिँ अफर आयो भने गराउनु, तर एकदमै चलेको हिरोहरूसम्म अनि ब्यानर बजेटहरू एकदमै त्यस्तो त्यो नर्मल मुभीहरूमा चाहिँ नगराउनु।
जस्तै सुमिनाजी, तपाईँले अघि नै भन्नुभयो म डान्स टिचर पनि थिएँ कुनै बेला भन्नुभएको छ। यो डान्स टिचर हुनु र अहिले आएर मोडलिङ गर्नुमा खास गाह्रो चाहिँ कुन क्षेत्रमा लाग्छ? तपाईँ डान्स टिचर हुनु अथवा यो मोडलिङ क्षेत्रमा?
डान्स भनेको चाहिँ मेरो हबी हो अनि मोडलिङ भनेको चाहिँ मेरो एम हो। अब हजुर आफै बुझ्नु।
भनेपछि आफ्नो एमलाई नै प्रायोरिटी दिने होला नि होइन?
तर डान्स पनि छोडिँदैन, यसले गर्दा डान्स चाहिँ छोड्दिनँ।
झन् अब फिल्ममा अब कलाकार बन्ने सोचमा हुनुहुन्छ होइन, अनिवार्य चाहियो होइन?
डान्स त चाहिहाल्छ, अनिवार्य चाहिन्छ। फेरि डान्स सिकेकोले उसले के फाइदा भयो भने, उसलाई डान्स मैले बच्चैदेखि सिकाएको नि त, के फाइदा भयो भने उसले एक्टिङ अनिवार्य गर्छ क्या, आफै आउँछ उसलाई एक्टिङहरू क्या। एक्टिङ सिकिराख्नु जरुरी छैन उसलाई, त्यति राम्रो एक्टिङ गर्छ। म यति धेरै फिल्म खेलेँ, भिडियो खेलेँ होइन, 100वटा भिडियो खेल्न लागिसक्यो, अब पुग्न लागिसक्यो, तर पनि उसले मेरोभन्दा राम्रो गर्छ।
एक्ट।
किनकि उसले डान्स सिकेर आएको छ नि त, डान्समा एक्टिङ पनि सिकाउँछ क्या, सबै कुरा सिकाउँछ। डान्स भनेको चाहिँ डान्स चाहिँ अनिवार्य चाहिन्छ कलाकारलाई।
ओके, झन् अब तपाईँलाई नै त्यत्रो ज्ञान भइसकेपछि त होइन, उहाँलाई अब सिकाउनु नै भइहाल्यो होइन?
हजुर। अनि एडहरूको चाहिँ अब हिजो विनर भइसकेपछि उसलाई पहिले पनि एड त उसलाई यो फिल्ममा मोडलिङमा आउने बित्तिकै एड गरिसक्यो उसले, दुई चारवटा गरेर पनि आइसकेको छ बजारतिर होइन।
उहाँ अलरेडी कन्टेन्ट क्रिएटर हुनुहुन्छ होइन?
अलरेडी ऊ त कम्पनीको हो, तर अरू फाल्टुबाट पनि एडबाट सुटहरू गरिसक्यो, मैले पनि लिएर गएको थिएँ भक्तपुरतिर गरिसकेको छ, एकदमै राम्रो गरेको थियो होइन। अब फेरि उसलाई हिजो जितिसकेपछि चाहिँ एडहरूमा फेरि अहिले सुटको लागि अफर आइसक्यो दुई तिन ठाउँबाट, मलाई नै कल आउँछ फेरि।
ओके, अब हामी कार्यक्रम अन्त्यतिर पनि छौँ। जाँदा जाँदै तपाईँले चाहिँ अहिले यो अवस्थामा ठ्याक्कै सम्झिनु पर्दा होइन, तपाईँ भर्खरै विजेता हुनुभएको छ, सम्झिनै पर्दाखेरि चाहिँ तपाईँ कसलाई सम्झिनुहुन्छ?
सम्झिनु पर्दा मेरो फ्यामिलीलाई, मेरो फ्यामिलीलाई सम्झिन्छु म धेरै।
तपाईँको पहिलो तपाईँले सहयोग गर्ने अथवा होइन घरबाटै सुरु हुने कुरा हो होइन?
हजुर।
त्यही भएर तपाईँ फ्यामिलीले सम्झिन चाहनुहुन्छ।
हजुर,
धन्यवाद चाहिँ कसलाई दिन चाहनुहुन्छ त?
धन्यवाद चाहिँ मेरो मम्मीलाई,
अनि सम्पूर्ण दर्शकहरूलाई जसले माया गरेर यहाँसम्म ल्याइदिनु भयो।
सम्पूर्ण। हजुर,
ओके, अन्त्यमा हजुर चाहिँ के भन्न चाहनुहुन्छ त हाम्रो दर्शकहरूलाई?
दर्शकहरूलाई अब धेरै कुराहरू बोल्न चाहिनँ यो भिडियोमा होइन, बट मैले अब सिङ्गल भिडियोहरूमा चाहिँ धेरै कुराहरू बोल्छु। आज मेरो साथमा अहिले 25को विनर पनि साथमै हुनुहुन्छ, उहाँ नयाँ पनि हुनुहुन्छ, अलिकति लजाइराख्नु भएको छ, अनि त्यही भएर उहाँसँग अलिकति लेभल मिलेन जस्तो लाग्यो, त्यही भएर चाहिँ होइन अहिले सिङ्गल बोल्नुला। दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ओके, यो तपाईँहरूको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Welcome.
Thank you so much.